अब यत्रो मोटो मान्छेलाई पछाडि राखेर म चाहिँ बसन्तपुरसम्मको यात्रामा लागेँ। यहाँ हेर्नु न, यत्रो झोला। अनि यहाँनिर दाजुको अवस्था यस्तो छ। सब्जी मन्डीमा कुदिरहेको छौँ, यहीँ एक बज्न आँटिसक्यो। के हो यो? यहाँ बादल नहुँदा त कति राम्रो देखिएको। यहाँ हेर्नु न, आमा, म त पेङ्गुइन जस्तो पो भएको। Hi guys, welcome back to my YouTube channel. So तपाईँहरूलाई चाहिँ मेरो डेली भ्लगमा स्वागत छ होइन। आज चाहिँ हामीहरू पहाड जान आँटेको भन्नाले अब धरानदेखि बसन्तपुरसम्म जान आँटेको होइन गाइजहरू। अनि यति धेरै सपिङ गर्नुपर्ने छ कि बजार गएर यति धेरै सपिङ गर्नुपर्ने छ कि हिजै गर्नु पर्थ्यो, तर सबैको लागि सामान लग्न आँटेको, त्यही भएर हिजो गर्नु भ्याएन। अनि अहिलेको अहिले सपिङ गरेर पनि जानुपर्ने छ। आज हामी बसन्तपुरसम्म पुग्छौँ, बसन्तपुरदेखि पनि घर त त्यहाँदेखि तल झर्नुपर्छ। अब आज त्यहाँसम्म मात्रै पुग्छौँ, ढिलो हुन्छ। अनि त्यहाँदेखि तल चाहिँ भोलि बिहान झर्नेवाला छौँ, भोलि तिनजुरे घुम्ने सो अब चाहिँ लेट्स गो, हामी बजार लागेको। यहाँ सोरुममा चाहिँ मैले मेरो बाइकलाई चेक गर्नुको लागि ल्याइसकेको छु, किनभने हाम्रो घर जाने बाटो चाहिँ एकदमै धेरै अफरोडै अफरोड छ नि त। आज बसन्तपुरसम्म पुग्यो भने भोलि त्यहाँदेखि तल जानुलाई चाहिँ धेरै अफरोड भएको कारणले मैले चाहिँ यहाँ टेस्ट गर्नु ल्याएको। तर यहाँ त झगडा पो परिरहेछ है क्या हो। यहाँ त उयो पो चलिरहेको रहेछ, म त यहाँ भ्लग बनाउँदै थिएँ त देखेकै थिइनँ। मेरो बाइक चाहिँ यहाँ टेस्ट गर्नु लगिदिनु भएको छ एकजना अङ्कलले। त्योहरू अब बाइकमा चाहिँ म सेफ्टीको लागि यो लाउँदैछु, तर यसको लागि टाइम लाग्छ अरे आधी घन्टा। अनि अब बाइक चाहिँ यहीँनिर दाइकोमै छोडेर हामी चाहिँ अब सफारीमा जानुपर्ने हुन्छ सपिङ गर्नु। यो खै महँगो पर्दो रहेछ यो सेफ्टी मात्रै, एमटीको चाहिँ सेफ्टी नै लेगाडै नलाग्ने भरे यसमा त सामान झुन्डाउनु पनि मिल्दैन होला। अब भरे म यसलाई सेटअप गरिसकेपछि देखाउनेवाला छु। यसको यत्रो धेरै नट बल्टुहरू हुँदो रहेछ, यहाँ हेर्नु न, यो छ। दुईजनाको अवस्था अहिले सफारीमा सवारी भइरहेको छ। कति पछि सफारी बस्यो म बाइकमा हुँदा त हातै भाँचिएको जस्तो हुँदो रहेछ। कहीँ जानु पनि सासै फुल्ने गरे। यहाँदेखि माथि बाटो छ कि यहाँ जाँदैछौँ ब्याङ्कसम्म। हामीहरू दुईजना चाहिँ लुखुर लुखुर हिँड्दा हिँड्दा यहाँ सब्जी मन्डी आइपुगिसकेको छौँ। अहिले 1 घन्टा भइसक्यो आएको, एकजनाको लागि मात्रै लुगा किनेको छौँ, अझै लिनु बाँकी नै छ। ओह, तिर्खा लागिसक्यो मलाई त, घाँटी सुकेको सुकेको गर्छ, के भन्नु। यो हाम्रो धरानको सब्जी मन्डी चाहिँ अस्ति नै त बाटो कस्तो गर्लाङ गुर्लुङ थियो, यहाँ सबै भत्काएर अहिले नयाँ बनाउँदैछ। अब पिच हुनु आँटिरहेको छ भने दामी हुन्छ यहाँ गाडी कुदाउनु चाहिँ। ल हामीले अर्को सामान पनि किनिसकेको छौँ यहाँनिर, क्यालिभरको जुत्ता ससुरा बाउको लागि, उहाँजीको, मेरो चाहिँ फादरजीको। अब के किन्नु बाँकी छ? ढाकाको बडी सब्जी मन्डीमा कुदिरहेको छौँ, यहीँ 1 बज्न आँटिसक्यो। सपिङ गर्दा गर्दै अझै सकिरहेको छैन। ऱ्याङकोट किन्नु बाँकी छ अझै। अब यहाँनिर बोकिराख्नु भएको छ पोका उहाँजीले।
के गर्ने?
बाइकमा सामान धेरै नआँट्ने भएर।
बाइक छोप्ने कि मान्छेले ओढ्ने?
बिजी भइरहेको छ यहाँ। ऱ्याङकोट मान्छेले ओढ्ने। हतार हतार गरी भागिरहेछ कि यहाँनिर मान्छेहरू, हेर्नु न। यो चाहिँ मेरो मायाको लागि मैले बर्की पनि लिइसकेको छु। सपिङ चाहिँ हामीले हिजै गर्नु पर्थ्यो यार, आज गर्ने, आजै गर्ने, आजै हिँड्ने भएर यस्तो ढिलो भयो। यहाँ एउटाको अवस्था अहिलेसम्म हामी भान्चोकको एक घन्टाघर पछाडिपट्टि गर्दैछौँ। अब बाजेलाई त हेरौँ न कि उहाँ तल पनि पाउँछ होला। उहाँ ऊ त्यहाँनिर घन्टाघरको सिधा अगाडितिर हामी चाहिँ अहिले यसरी हिँड्नु परिरहेछ बाइक नभएर। यहाँ हेर्नु न, प्लास्टिक बोका बोकेर ढिलो भइसकेको छ। अर्को दाजु यता सफारीले हान्छ। ओ जताततै बाटो नकाटौँ न, उहाँ तल छ हौ जेब्रा क्रस। अहिले ट्राफिकले उहाँ तलको के हो बहिनी त्यो? के हिँड्ने ट्राफिक रुल्स फलो गर्नुपर्छ क्या। यहाँनिर जेब्रा क्रसमा बाटो काटेर जेब्रा क्रसबाट हान्नु खोज्छ के, अनि कहाँ बाटो काट्नु भने पर हिँड्नु न सिटिजन लिएर। अब आमामामा, भान्चोकको चहल पहल त।
साथीहरू, अब चाहिँ हाम्रो फाइनली सपिङ सकिसकेको छ सबैको लागि। ढिलो पनि भइसकेको छ, 1 बजिसकेको छ। अब यहाँदेखि चाहिँ हामी बाइक भएकोमा गएर यहाँबाट सरासर लाग्नुपर्ने हुन्छ माथि पहाडतर्फ। साथीहरू, सपिङ गरिवरी पनि हामी आइपुगिसकेको हो कि। यहाँनिर हेर्नु न, यो बाइकमा यो लगाउनु लगाएको होइन, यहाँनिर घुँडा ठोकेको र ठोकेर मेरो त घुँडा ठोक्यो नि हो।
होइन, अहिले चाहिँ नसिक्ने भने एकछिन नसिक्ने नै हो। पऱ्यो भने त साह्रो।
अब सपिङहरू गरेर पनि आइसकिसक्यौँ। अब छिटो छिटो गरेर जानुपर्ने छ। भित्र सामानहरू एउटा लगेर गइसकेको छ, यहाँ लम्बा छ होइन। अनि ल, हामीले सपिङ गरेको चिजहरू देखाउँछु ल साथीहरू। यहाँनिर सबको लागि सपिङ भइसक्यो, यो गाउँको मान्छेहरूको लागि। के गर्नु, आफ्नोभन्दा पनि धेरै सबै अरूलाई लगिदिनुपर्छ, साह्रो छ। अनि यहाँनिर पनि छ होला, यो सबको लागि हो, यो बाउको लागि। अब यिनीहरू सबै प्याक गरेर जानुपर्छ। अहिले यहाँनिर 1 बजिसकेको छ। हामी कति बेला जान्छौँ होला त, छिटो छिटो गर्नुपर्छ है। झोला रेडी भइसकेको छ, यहाँ दुइटा छ। यहाँ यतिवटा झोला चाहिँ बाइकमा मान्छे नै आँट्नु मुस्किल हुन्छ। अब झोला पनि कसरी खाँदेर लग्नु, अब लाग्नुपर्ने हुन्छ। यहाँ 2 बजिसकेको छ। अब बजारमा अलिकति काम छ, त्यो गर्दा गर्दा धरानबाट हिँड्दा त हामीलाई 3 बज्छ होला। पेट्रोल चाहिँ भर्नु पर्यो। यहाँ पेट्रोल मैले अस्ति नै स्टक राखेको थिएँ नि त, यो पेट्रोल बाइकमा भर्नुपर्ने हुन्छ, फुल पारेर लानु पर्यो नि हो। अनि यतिको रेडी भरे बाटोमा जाडो हुन्छ, त्यही भएर ज्याकेट पनि यहाँनिर बाँधिरहेको छु। अब यत्रो मोटो मान्छेलाई यत्रो उयोलाई राखेर पछाडि राखेर म चाहिँ बसन्तपुरसम्मको यात्रामा लागेँ। यहाँ हेर्नु न, यत्रो झोला अगाडि भिरेर आम्मामा, आथा फेरि कति तातो घाम लागेको यहाँ त। यहाँ धरानमा त कम त तातो, आम्मा पुरिसकेछ त अहिले सनस्क्रिन चाहिँ नदलेको। हामी चाहिँ अहिले भाइको आइपुगेको, यो भोटे पुल आइपुगेको छु। अनि यहाँनिर दाजुको अवस्था यस्तो छ। पछाडि दुईजना, मैले एउटा झोला अगाडि राखेर भिर्छु भनेको अप्ठ्यारो भयो होइन, अनि त्यही भएर उसलाई नै बोकाइदिइरहेको छु। यहाँनिर यहाँ साथीहरू, हामी धरानबाट हिँडेको ठ्याक्क आधी घन्टापछि चाहिँ भेरेटार आइपुगिसकेको छौँ होइन। तर यहाँ अलिक तलतिरबाट भेरेटारको मौसम चाहिँ यस्तो लाग्यो। यहाँ हेर्नु न, मुनि पानी परेर तल त घाम पो लागिरहेको थियो। यहाँ हेर्नु न, यहाँ यस्तो जाडो न जाडो रहेछ कि जाडोको लुगा पनि त्यति बोकेन माथि पुग्दासम्म त। अब हेरौँ, यहाँ मात्रै यस्तो हो कि माथि पुग्दासम्म यस्तै हुने हो, थाहा छैन। कस्तो चिसो रहेछ कि। अनि त्यसपछि हामी दुईजना चाहिँ खाजा खाएर यहाँनिर ठ्याक्क भेरेटारमा अब लाग्नुपर्ने हुन्छ सरासर। तर अब यहीँ 3-4 बजिसकेको जस्तो छ हो।
बजेको।
बजेको छैन?
3:30।
ए, 3:30 भइसकेछ। अब यहाँबाट खाजासाजा खाँदा ओर्दा 4 बजी नै हाल्छ होला। 5, 6, 7, 8, 7। यो भेज थुक्पा, यो चाहिँ उहाँजीको सुकुटी थुक्पा आइसकेको छ। अब छिटो छिटो खाने अनि चल्दिने, यहाँ त्यहाँ फोन चलाएर बस्ने होइन। त्योहरू होइन, भेरेटारदेखि झरेदेखि पानी परेको, अब त अलिक तल त रोकेको छ कि भनेको, तर यो पानी चाहिँ माथि नै सम्मको परे जस्तो छ। यहाँ उहाँको अवस्था यस्तो भएको छ, ऱ्याङकोट लगाइदिएर मेरो यहाँ यस्तो भिजिने अवस्था भयो, त्यही भएर।
उसलाई चाहिँ बाक्लो रहेछ नसकिने।
बाक्लो। यहाँ हेर्नु न, आमा, म त पेङ्गुइन जस्तो पो भएको छु। ओइ, म पेङ्गुइन जस्तो भएको छु।
यहाँ टाइट भएछ आफ्नो।
टाइट भयो। खोल्नु न त यो लाउनु।
होस्।
यो पनि त उयो हो नि, म सानो भएर पो यत्रो भएको र मलाई यत्रो भयो, उसलाई टाइट भएर। यो ठुलो साइजको हुन्छ भनेर पो लिएको त। र हामी भेरेटारदेखि तल यहाँ मुलघाट आउने बेलासम्म चाहिँ कत्रो ठुलो पानी पर्दै थियो है, सबै भिजेको। र यो के है, यति भागमा त्यहाँनिर त्यति भागमा मात्रै यहाँ त्यति भागमा मात्रै पानी परेको धुम्मेको। यहाँ आउँदै खुल्ला छ त। यहाँदेखि माथि हेरौँ कस्तो छ। उफ, अवस्था। हामीले यहाँसम्म आउँदै उफ बाइकको अवस्था यस्तो भइरहेछ।
लौ उता अगाडि।
अब लाग्नुपर्छ सरासर, 5 बजिसक्यो। ऊ माथितिर हामी चाहिँ हिले मासतिर पुगेको कि यहाँ राति परेको जस्तो छ। यहाँ गाडी स्वाकी स्वा कराएको कराइ के साह्रो तातिएको। यो डबल लोड भएर कि हेर्न यो बल्ल मोर यो टायरमा हावा कम्ती छ कि क्या हौ।
भर्खर त।
यस्तो हुन्छ त, डिलिक हुन्छ त यी। आछि कत्रो चिसो भएको। हिलेको भाइरल ठाउँ यही हो झन्डा गरेर। यहाँ तिनजना बच्चाहरू फेरि रोडमै के गरेको, गाडी कुदाउँदै रहेछ तिनीहरू पनि। ओ कति नजिकबाट लिएर आएको, कम्ता त चिसो छैन त। लाइट बलेको हुन्छ त अलरेडी। के हो यो? यहाँ अगाडि हेर्नु न। ओ my God, यहाँ उतिको मौसम चाहिँ जहिले यस्तै हुन्छ हो र। ओ पिलिक्की पिलिक बाल्दै आउँदैछ। यो ठाउँको मौसम चाहिँ बाह्रमा बाह्रै महिना यस्तै हुन्छ जस्तो छ। अस्ति नै पटक आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। ओ my God, अब त कति राम्रो देखियो त फेरि। यहाँ बादल नहुँदा त कति राम्रो देखिएको। योसँग होइन होला। आमामामा, धरानमा त गर्मी हप हप भएर बसी नसक्नु छैन, यहाँ चाहिँ भने फेरि चिसो धेरै भएर। चिसो त सधैँ हुन्छ नै थाहा त थियो, तर यति धेरै हुन्छ होला जस्तो चाहिँ लागेको थिएन मलाई। ओ यहाँ त अर्कै खालको झन्डा छ त फेरि, यो त नि के को झन्डा हो यस्तो? ऊ यहाँनिर घाम लागिरहेछ, यता साइडमा फेरि कालो भएर आउँदैछ। हेर्नु न, यो चाहिँ हामी हिलेदेखि माथि गुराँसे नागेर पनि उता जोरपाटी पुग्न आँटेको ठाउँमा मौसम। यहाँ उतिको मौसम चाहिँ दामी त दामी, चिसो मन पराउनेलाई, तर मलाई त चिसो मन पर्दैन है, गर्मी नै ठिक लाग्छ है। हामी अघि आएको भए पानीले दह्रो दिने थिएछ है, दह्रो परेछ नि त यहाँ आउँदा। आम्मामा, फेरि गहिरो ठाउँ आयो। ओ my God, ओहो उ त्यहाँ हेर्नु न, ऊ कालो मान्छे जस्तो ऊ बादल नि ऊ। हामी चाहिँ फाइनल्ली यहाँनिर कहाँ पो यो नुनथला आइपुगिसकेको छौँ होइन यहाँ।
यो हो नि।
तर जाडो भएर मैले चाहिँ यो रेनकोटको सुरुवाल लगाइरहेको छु। यहाँ हेर्नु न, यहाँको भ्यू यस्तो दामी देखिरहेछ कि हो। यो सिधुवा मासतिर नुनथला हो नि त। सिधुवा चाहिँ यहाँ तल पुरी गएको छ यो कुहिरोले। अनि अघि चाहिँ ठुलो पानी परेको थियो जस्तो छ मौसम हेर्दाखेरि। अहिले हामी आउँदा चाहिँ ठिक्क रोपेछ। अनि उतापर चाहिँ सनसेट भइरहेको छ यहाँनिर। वाह, जति ढिलो गरे नि पुग्नै पुगिँदैन जाँठो, त्योभन्दा बरु लु अलिक छिटो कुद्नु पर्ला। साथीहरू, हामी चाहिँ फाइनली बसन्तपुर पुगिसकेको छौँ। यो पटक आउँदाखेरि चाहिँ यो ताप्लेजुङ होटलमा बसेको हेर आगोबाट त्यही सेकिँदैछ। सधैँ आउँदाखेरि चाहिँ पहिला पहिला साथीहरूसँग आउँदा चाहिँ प्रायः उतै बसेको हुन्थ्यो याक होटलमै होइन। योचोटि चाहिँ यतै बस्यौँ, टाउको पनि दुखिरहेको थियो, अनि त्यही भएर त्यति पर पनि के जानु भनेर जाइ भने बस्नु त हो नि भनेर बसेको होइन। यहाँसम्म आउनुलाई चाहिँ यो मान्छेलाई लिएर आउनु डबल हो, मभन्दा डबल वेट अझ झन्
मैले कुदाउँदा नि साह्रो भयो अरे।
पाप लाग्छ है त्यस्तो नबोल्नु। कति घन्टामा, लगभग हामी 4 घन्टामा आइपुग्यौँ। अनि बिचबिचमा चाहिँ यस्तो धुम्मेको पानी परेर झन् हामी अलिक ढिलो आएछौँ, झन् अलिक छिटो आएको भए त पानीले यति साह्रो हान्ने थिएछ कि। अनि हाम्रो रुम चाहिँ माथि छ, त्यही भएर यहाँ कति मजाले यहाँको आन्टीहरूले चाहिँ आगो ताप्ने पनि दिनुभएको छ र यहाँ जाडोमा दुईजना आगो ताप्दै बसिरहेको छौँ।
खै हस्।
यहाँनिर ठिक्क आनन्द भइरहेछ यहाँ।
ल अघि मलाई चाहिँ टाउको दुखेर यस्तो साह्रो भएको थियो, अनि आएर त्यो थोरै के खाएर दबाई खाइवरी अब आजको ब्लग चाहिँ यहीँ इन्ड गर्छु। सो बाई बाई गाइज। अब भोलि हामी जानेवाला छौँ माथि तिनजुरे, अनि त्यहाँदेखि घर झर्नेवाला छौँ।
भाइ तङबा यहीँ बसेर खानु।
हुन्छ।
सो यो चाहिँ हाम्रो तङ्बा हो। म चाहिँ औषधि भर्खर खाएको छु, म खान्न योचोटि। खानु होला, इन्जोय गर्नु होला। भिजी र मिठो छ। यता जाडो ठाउँको त्यसै नि तङ्बा मिठो भइहाल्छ नि। कस्तो भयो मेरो पछाडि बसेर आउँदा?
इन्जोय, रमाइलो भयो।
मजा भयो। अब भोलि थाहा हुन्छ हिलो गाडीमा।
भोलि म उडाउने हो।
ए गफ फेरि गफ नदिउँ ल, ताप्दैछु। अब खानासाना खाएर हामी सुत्नु पनि हुन्छ। भोलि झन् खतरा भ्लग आउँदैछ, हेर्नु नभुल्नु होला। So bye bye guys.